सुगर भएको व्यक्तिले घिउ खान हुन्छ कि हुँदैन त? आउनुहोस् जानिराखौँ, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। सुगर भयो भन्दैमा घिउ खान छोड्न पर्दैन है। घिउले सुगरको मात्रा बढाउने हुँदैन। ठिक छ, यो अपच हुनसक्छ अथवा नपच्ने हुनसक्छ, पाचन प्रणालीमा समस्या होला भनेर हजुरले थोरै मात्रा खान सक्नुहुन्छ। र अर्को बाँकी कुरा रह्यो, एकजनाले कमेन्ट गर्नुभएको थियो, के भन्नुभएको थियो भने घिउ खान मिलेपछि त सर दुध खान नि मिल्छ होला, दही खान पनि मिल्छ होला भन्दै हुनुहुन्थ्यो नि। यो कुरा चाहिँ एकदम गलत हो है। हजुरले पहिला राम्रोसँग बुझ्नुहोस्, त्यही दुध काँचो खाँदा फरक छ है, त्यही दुधलाई उमालिसकेपछि खाँदा फरक छ र त्यसैलाई फेरि दही बनाइसकेपछि खाँदा अझै फरक छ। त्यसलाई फेरि घिउ बनाउँदा, त्यसमा पनि नौनी बनाउँदा फरक छ र घिउ तताइसकेपछि खानु फरक छ है। मैले कुरा गर्दैछु घिउ तताइसकेपछि, जुन खारिसकेपछि, जुन नौनीलाई खारेर घिउ बनाउनुहुन्छ त्यो घिउको कुरा गर्दैछु। त्यो घिउ अरू चिल्लो चिज जस्तो होइन है। हजुरले अरू जस्तै चिल्लो चिजहरू, तेलमा तारेको चिजहरू, जुन तेलबाट बन्ने कुराहरू खानुहुन्छ र त्यो घिउबाट बन्ने खानेकुराहरू खानुहुन्छ, त्यसमा धरती आसमान फरक छ। किनभने हामीले खाने अनेक चिल्लो पदार्थहरू हुन्छन् नि, तिनमा चाहिँ कुनैमा पनि मिनरल्सहरू पाइँदैन, पाए पनि धेरै कम, एकदमै रेयर। एक त यो सिड ओइल भएन, मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ, सिड ओइल चाहिँ सुगरको लागि एकदमै डेन्जरस छ भनेको थिएँ। तर त्यसमध्ये यो एक्सेप्सनल के पर्छ, घिउ, जुन हाम्रो शरीरको लागि अत्यधिक फाइदाजनक र धेरैजसो बिरामीले खान मिल्ने। त्यो खान मिल्ने भन्दैमा फेरि पचाउनै नसक्ने गरी खाने पनि होइन नि, फेरि के मात्रा, थोरै मात्रा प्रयोग गर्ने, थोरै मात्रा खाने है। यति कुरा चाहिँ हजुरले विचार गर्नु पर्यो। घिउ खानाले कति फाइदा छ? हाम्रो हड्डीको स्वास्थ्य, हड्डी बलियो हुन्छ। र अझ खास गरी हजुरहरूले स्किन केयर सम्बन्धी अहिले धेरै कुराहरू आइराखेको छ हैन, यो स्किन केयरको लागि पनि घिउ एकदमै राम्रो छ, किनभने यसमा भिटामिन ई पाइन्छ है, डी पाइने हुनाले हड्डीको लागि फाइदा छ। त्यस्तै गरी यसले चाहिँ बडीलाई चाहिँ अलवेज मोइस्चराइज गरिराख्छ, भन्न खोजेको शरीरलाई चाहिँ सुक्खा हुन दिँदैन। र अर्को कुरा फेरि के छ, हाम्रो आन्द्राको स्वास्थ्य पनि यसले त्यसमा पनि मद्दत गर्छ। जसरी हामीले फाइबर खाएर हाम्रो पाचन प्रणाली राम्रो हुन्छ, त्यस्तै यसको पनि केही भूमिका त्यसमा रहेको छ। त्यसैले चाहिँ घिउ चाहिँ धेरै फाइदाजनक छ। अन्य चिल्लो र घिउलाई एकै ठाउँमा राखेर कम्पेयर कहिले पनि नगर्नुहोला, किनभने यो धेरै नै फरक छ र धेरै अन्तर छ धेरै कुराहरूमा। त्यसैले चाहिँ यदि घिउ खाएर मोटाइन्छ अथवा घिउ खाएर चाहिँ बोसो लाग्ला भन्ने सोच्नु भएको छ भने।